हेलो, जय मसीह सबैजनालाई ख्रिस्टको नाउँमा। म आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ अनि परमेश्वरले तपाईँहरूलाई अनुग्रह दिइरहनु भएको छ यस दिनहरूमा। हाम्रो जीवनमा कतिपय कुराहरू नहुन सक्छ, नमिल्न सक्छ। जीवनको हरेक स्थितिहरूमा हामीले हार खानु परेको अवस्था हुन्छ। तर प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवनमा पनि यी कठिन कुराहरू आए, तर जब पनि म आफूलाई हारेको महसुस गरेँ त मैले परमेश्वरलाई पुकारेँ अनि परमेश्वरले मलाई उत्तर दिनुभयो अनि उहाँले मलाई विजय दिनुभयो। आज उनै परमेश्वरको सामर्थ्यले गर्दा आज तपाईँहरू कहाँ म बोल्न पाइरहेको छु अनि तपाईँहरू कहाँ यसरी यी कुराहरू भन्न पाइरहेको छु। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ अनि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। हामी पाउँछौँ यूहन्ना 3:16 है। आज यो परमेश्वरको प्रेमले गर्दा आज उहाँले एकमात्र पुत्रलाई हामी कहाँ दिन पनि उहाँले केही कमी छोड्नु भएन। आज जुन स्थितिमा हामी थियौँ, पापी थियौँ, तर परमेश्वरले हाम्रो त्यो पापलाई मेटाइदिनु भएको छ। अनि अब हामी परमेश्वरलाई सजिलै प्रकारले आराधना हामी गर्न सक्छौँ। तर प्रिय हो, जीवनको हरेक गहिराइहरूमा हामी धेरै हरेस खान्छौँ। हामी भन्छौँ परमेश्वरलाई हामी साँच्चै प्रेम गर्छौँ, तर के हामीले साँच्चै परमेश्वरलाई प्रेम गरेका छौँ त? परमेश्वरलाई प्रेम गर्ने व्यक्तिमा नि धेरै कष्टहरू आउँछ है, धेरै भनाइहरू आउँछ। के तपाईँ त्यो भनाइहरूमा अल्झिरहनु हुने कि त्यो भनाइहरूलाई मनमा नलिएर अघि बढ्नुहुने हो? वास्तविकमा यो संसारको कुराहरू सबै धन सम्पत्ति जति पनि हाम्रो जीवनमा छ, हामी कमाउँछौँ, हामी लाउँछौँ, तर के को लागि? उपदेशकको वचनले भन्छ यी सबै कुरा व्यर्थ हुन्, सबै कुरा व्यर्थ छन्, सबै कुरा व्यर्थ हुन्। अनि हामी डराउनु पर्दैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यशैया 51 हामी पाउँछौँ कि हामी दुष्टहरूसित डराउनु पर्दैन, तिनीहरू त ओइलेर जान्छन् है। अनि हामी साँच्चै नै परमेश्वरको छोराछोरी हौँ भनेदेखिलाई हामीले त्यो परिस्थितिहरूलाई जित्नुपर्छ। अनि कस डरा भन्नेदेखिलाई केवल परमेश्वरद्वारा हामी त्यो कुरालाई प्राप्त गर्छौँ अनि जित हासिल गर्न सक्छौँ। अनि म आज तपाईँलाई यही भन्न चाहन्छु, हरेक परिस्थितिहरूसित लड्न सिक्नुहोस् अनि ती कुराहरूलाई जित्न सक्नुहोस्। अनि परमेश्वरमा पुकार गर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरमा बिन्ती टक्राउनुहोस्। परमेश्वरले भन्नुहुन्छ हामीलाई, तिमीले जे पनि गर्छौ मेरो निम्ति त्यो कुरा व्यर्थमा जाने छैन। आज हामी संसारमा जे पनि परमेश्वरको निम्ति गर्छौँ त्यो स्वर्गमा एक दिन परमेश्वरले निश्चय हामीलाई दिनुहुनेछ इनाम। अनि परमेश्वरले भन्नुभएको छ, जे पृथ्वीमा तिमीहरू बाँध्छौ स्वर्गमा तिमीलाई बाँध्छौ है। हामी धेरैपल्ट हामी होसियार हुनुपर्छ हरेक कुराहरूमा। हामी डिसिजन लिने कुरामा होसियार हौँ, हामी परमेश्वरको वचन बोल्दामा हामी होसियार हौँ, हरेक कुरामा होसियार हौँ, आज्ञा पालन गर्नुमा होसियार हौँ। मेन कुरा त हामीले भाकल लिनुमा चाहिँ होसियार हौँ, परमेश्वरले भन्नुभएको छ। जब पनि हामी भाकल लिन्छौँ, परमेश्वरसँग एउटा बाचा हामी राख्छौँ, त्यो बाचालाई हामीले पुरा गर्नु पर्दो रहेछ। यो परमेश्वरको वचनले भन्दछ। आज प्रिय हो, हामी संसारमा हुँदा धेरै कष्टहरू होला, हामी संसारमा हुँदा धेरै विभिन्न कष्टहरूले छोप्छ। हामी मानिस जाति हौँ। जुन शरीरमा हामी छौँ यो शरीर यस्तै प्रकारले बनिएको छ। तर फिक्री नगरौँ, अर्को शरीर पनि छ जुन चाहिँ आत्मिक शरीर। आत्मिकमा हामी एक दिन बढ्नुपर्नेछ। अनि परमेश्वरको वचनले यही भन्छ कि आत्मिक कुरालाई जब हामी प्राप्त गर्नु छ भने यो शरीर मर्नुपर्छ। यो शरीरमा भएका अभिलाषा, यो शरीरमा भएका घमण्ड, यो शरीरमा भएका अरू विभिन्न कुराहरू हामी मर्नुपर्छ, अनि मात्र प्रभुसँग हामी हिँड्न सक्छौँ। मत्ती कस्तो व्यक्ति थिए भन्दाखेरि हामी जान्छौँ, मत्ती एउटा ट्याक्स कलेक्टर थिए, त्यो जमानाको ट्याक्स कलेक्टर थिए। अनि जब परमेश्वरले उहाँलाई बोलाउनु भयो नि, तब हामी देख्छौँ साँच्चै नै उहाँ जसै उहाँ परमेश्वर कहाँ हिँड्नुभयो, त्यसरी नै उहाँले त्यो सबै कुरा त्याग्नुभयो अनि उहाँ परमेश्वरको पछाडि हिँड्नुभयो अनि परमेश्वरको सेवाकाई गर्नुभयो। अनि उहाँले लेख्नुभएको छ मत्तीको बोलावट भनेर। अनि त्यही कुरालाई हामी जब एउटा वचन पढ्दै जान्छौँ, हामी पाउँछौँ लेबीको बोलावट भनेर। अझै नै हामी आजको दिनमा कसको बोलावटमा हामी जिउने? हामी संसारको बोलावटमा जिउने कि येशूको बोलावट, परमेश्वरको बोलावटमा हामी जिउने? हामी होसियार गरौँ। हामी जिउने कुराहरूमा है हामी होसियार गरौँ। अनि परमेश्वरले हामीलाई अवश्य नै आशीर्वाद दिनुहुन्छ जब हामी सही कुरालाई हामी निर्णय लिन्छौँ अनि सही कुरालाई हामी बोकेर हिँड्छौँ अनि परमेश्वरको दर्शनमा हामी जिउँछौँ। प्रिय हो, तपाईँहरू हार नखानुहोस्। जस्तै परिस्थितिमा पनि लड्नुहोस्, प्रार्थना गर्नुहोस्। उद्धार दिनुहुने परमेश्वर हुनुहुन्छ, न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज मानिस यस्तै प्रकृतिले हामी बनेका छौँ कि हामी लड्छौँ, हामी लड्छौँ पनि, हामी उठ्छौँ पनि, हामी बुझ्छौँ पनि, हामी बुझ्दैनौँ पनि, हामी मूर्ख पनि छौँ, हामी ज्ञानी पनि छौँ। आज हामी गरिब पनि छौँ, आज हामी धनी पनि छौँ। आज सबै प्रविधिले हामीलाई बाँधेको छ अनि यो प्रविधिमा हामी छौँ। तर प्रिय हो, म यही भन्न चाहन्छु, हामीले आफ्नो गलत आचरणहरू हामीले छोड्नु जरुरी छ। यदि परमेश्वरको साँच्चै धार्मिकता हामीमा आउनु छ भनेदेखिलाई, परमेश्वरको सत्यता हामीमा आउनु छ भनेदेखिलाई हाम्रो भित्रको अभिलाषाहरू मर्नै पर्छ, मर्नै पर्छ। परमेश्वरले भन्नुभएको छ, एउटा नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन। अनि हामी कसको सेवा गर्ने त? धनको सेवा गर्ने कि परमेश्वरको सेवा गर्ने? हामी बुझौँ, हामी निर्णय ल्याउँ। हो, हामीलाई पैसा चाहिन्छ, हामी कमाउनुपर्छ, वस्त्र लाउनुपर्छ, नयाँ नयाँ कुराहरू गर्नुपर्छ। तर त्यस कुराले गर्दा चाहिँ परमेश्वरको राज्यमा हानि नभएको होस् अनि त्यो कुराले चाहिँ परमेश्वरको राज्य बन्नको निम्ति नरोकिएको होस्। म तपाईँलाई यही भन्न चाहन्छु, जे पनि गर्नुहुन्छ परमेश्वरको निम्ति गर्नुहोस्। परमेश्वरलाई दिने कुरामा उदार चित्तसँग दिनुहोस्, कहीँ नभड्किनुहोस्। अनि यो पनि नगर्नुहोस्, शङ्का पनि नगर्नुहोस् कि मैले परमेश्वरलाई दिँदै गर्दा चाहिँ नि के पो हुन्छ कि, वा परमेश्वरले दिनै हुँदैन कि। म प्रिय हो, मेरो जीवनमा जहिले यही गर्छु, म परमेश्वरलाई म के कुरा दिन्छु नि, खुसी साथ दिन्छु। अनि म जे पनि दिन्छु त्यसलाई म बिर्सिहाल्छु, किनभने जुन परमेश्वरको निम्ति हामी दिन्छौँ नि त्यसको लागि हामी राखिरहनु जरुरी छैन। वास्तविकता यो हो, जति पनि हामी परमेश्वरलाई दिन्छौँ नि, परमेश्वरले दिनुभएको त परमेश्वरले दिनुभएको र हामीले दिएको थोकमा धेरै अन्तर छ। हाम्रो जब हामी परमेश्वरलाई दिन्छौँ त्यो कुरा त वास्तविकमा परमेश्वरले दिनुभएको कुरासँग पुग्नै सक्दैन, तर हामी दिनुपर्छ, परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ है। हामी जिउँदै गर्दा हामी आफूलाई जाँच्नु जरुरी छ। जबसम्म हामीले आफूलाई जाँच्दैनौँ प्रिय हो, हामीले अरूलाई पनि जाँच्नु मिल्दैन। सही कुरा हो। जसमा तपाईँलाई आफूलाई चिन्नु हुँदैन तसमा हामीले अरूलाई कसरी चिन्छौँ? हामीले परमेश्वरलाई चिन्नको निम्ति पहिला आफूलाई अनि आफ्ना वरिपरिका छिमेकी साथीभाइहरूलाई चिन्नु जरुरी छ, अनि मात्र हामी साँच्चै परमेश्वरलाई हामी चिन्न सक्छौँ। यदि हामी परमेश्वरलाई साँच्चै नै प्रेम गर्छौँ भने पहिला त हामीले आफूलाई प्रेम अनि अरू हाम्रो साथीभाइ, हाम्रो वरिपरिका छिमेकीहरूलाई प्रेम गर्नु जरुरी छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, हामीले बुझ्नुपर्ने हो। हामी धेरैपल्ट हामी अन्धविश्वास गर्छौँ। हामी विश्वास त गऱ्यौँ तर परमेश्वरलाई, तर अन्धविश्वास गऱ्यौँ। खालि परमेश्वर न्यायको परमेश्वर मात्र, खालि परमेश्वर प्रेमको परमेश्वर, भलाइको परमेश्वर, उद्धारको परमेश्वर, तर हामीलाई थाहा छैन परमेश्वर चाहिँ न्यायकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ राजाका राजा परमेश्वर हुनुहुन्छ। जब जे पनि हामी गर्छौँ उहाँले सबै कुरा थाहा पाउनुहुन्छ, उहाँले सबै कुरा देखि नै रहनु भएको छ। हामी उहाँमा लुकाउनु पर्ने कुनै पनि कुरा छैन वास्तविकमा, किनकि पृथ्वी तल छ, स्वर्ग माथि छ। माथिको कुराले तलको कुरालाई सजिलै देख्न सकिन्छ, तर तलको कुराले माथिको कुरालाई देख्न गाह्रै पर्छ। यो कुरालाई सम्झिनुहोस्। परमेश्वर जहिले पनि माथि हुनुहुन्छ अनि हामी तल छौँ। हामी जे पनि गरिरहेका हुन्छौँ माथिको कुराले तललाई सजिलै देख्न सक्छ अनि त्यो कुरालाई अब्जर्भेसन गर्न सक्छ। सो त्यही कारण हाम्रो जीवनको हरेक परिस्थितिहरूमा हेर्दै गर्दा नि हामी अप्ठ्यारो मान्नुपर्ने कुरै छैन, फिक्री लिनुपर्ने कुरै छैन। यो त एउटा संसारको भार मात्रै हो है। संसारमा जिउँदै गर्दा उठाउनु पर्ने भार, जिम्मेवारी मात्र हो। यसको फल त परमेश्वरले हामीलाई दिनु नै हुन्छ अवश्य नै। विश्वास गरौँ, यो विश्वासमा हिँडौँ, परमेश्वरप्रति हामी अघि अझै बढौँ, परमेश्वरको राज्यलाई, परमेश्वरको धार्मिकतालाई खोजी गरौँ। ईश्वरको परमेश्वरले भन्नुभएको छ, ईश्वरको राज्य पहिले खोजी गर, सबै कुरा थपिनेछ। प्रिय, यो वचनलाई ध्यान दिनुहोस् अनि जहिले पनि खुसी हुने कुरा गर्नुहोस् अनि जिउने, असल जिउने कुरातिर लाग्नुहोस् अनि परमेश्वरले अवश्य नै तपाईँलाई सहायता गर्नुहुन्छ। अनि आजको यस विषयलाई पनि म यही राख्न चाहन्छु। हुन्छ, म यसरी नै तपाईँहरू माझमा विषयहरू बात लिएर बातचित गर्दै गर्छु अनि अवश्य नै यो कुरा तपाईँले सुन्नुभएको छ।
अनि सधैँ परमेश्वरको भएर जिउनुहोस्। हुन्छ, सबैजना जय मसीह।